मेलम्चीको पानी आजदेखि पुनः वितरण, प्रधानमन्त्रीले गरे उद्घाटन। मेलम्चीको पानी नियमित उपलब्ध गराउने प्रधानमन्त्रीको आश्वासन। माघीको अवसरमा कालीगण्डकीमा स्नान गर्नेको घुइँचो, टुडीखेलमा माघीको चहल पहल। मेलम्ची उद्घाटनमा बालेन शाहको व्यङ्ग्य, एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार। बमजनको दैनिकी, खाना आफै पकाउँछन्, टिभीमा रेस्लिङ हेर्छन्, ध्यान गर्ने ठाउँ पाएका छैनन्। दलहरूलाई राष्ट्रपतिको आग्रह, जनता पछाडि फर्किन चाहेका छैनन्, संविधान कार्यान्वयनमा जाउँ। विद्यालय शिक्षा विधेयकमा देश विदेशबाट सुझाव लिइने। पोखरा विमान दुर्घटनाको एक वर्ष, प्रियजन गुमाउनेको उस्तै छ पीडा। राम मन्दिर उद्घाटनका दिन जानकी मन्दिरमा 1.25 लाख दियो बालिने। भूमिगत जलको दोहनलाई नियन्त्रण गर्न आवश्यक रहेको कङ्ग्रेस नेता प्रकाश मान सिंहको भनाई। 2023मा 4 वर्ष यताकै बढी चिकित्सक विदेशीय, सबैभन्दा धेरै अमेरिका। पोखरा महानगरपालिकाको 14औं नगरसभा स्थगित। चितवन राष्ट्रिय निकुञ्जमा 5 महिनामा 1 लाख पर्यटक, 10 करोड राजस्व सङ्कलन। विद्युत प्राधिकरणको आइपिओ स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश। एपीएफको घातक बलिङमा कोशी 135 रनमा अल आउट। बार्सिलोनाको पोस्टमा 4 गोल गर्दै रियलले जित्यो Spanish super cup. Tiger cup महिलातर्फ एपीएफ र डायमन्डको विजयी सुरुवात। भारतीय सेनालाई मार्च 15 सम्म देश छाड्न माल्दिभ्सको अल्टिमेटम। माइक्रोसफ्ट बन्यो संसारकै सबैभन्दा मूल्यवान कम्पनी, एप्पललाई झड्का। र डेनमार्कको राजा बने फ्रेडरिक। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ मेलम्चीको पानी आजदेखि पुनः वितरण भएको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँवासीका घरमा आजदेखि पुनः मेलम्चीको पानी वितरण गरिएको छ। मेलम्चीको पानी चौथो पटक त्यहाँका उपभोक्तालाई वितरण गरिएको। मेलम्चीको पानी पुनः वितरणको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सिंहदरबार भित्रै कार्यालय परिसरको धारा खोलेर उद्घाटन गर्नुभएको हो। तर उपभोक्ताको घरमा भने त्यसअघि नै पानी पठाएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान क्षेत्र मर्मत गरी माघ 1 गतेदेखि पुनः उपत्यकावासीका धारामा पानी पुर्याउन थालिएको। बाढीले मेलम्ची खानेपानीको मुहान र पहुँच मार्गमा क्षति पुगेपछि मेलम्ची खानेपानीको आपूर्ति रोकिएको थियो। त्यस्तै उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँवासीलाई मेलम्चीको पानी नियमित रूपमा उपलब्ध गराउने आश्वासन दिनुभएको छ। सिंहदरबारभित्र मेलम्चीको पानी पुनः वितरण शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकावासीलाई सुरक्षित तथा दिगो रूपमा खानेपानी उपलब्ध गराउने बताउनु भएको छ। त्यसका लागि दोस्रो चरणको याङदी तथा लोर्के नदी डाइभर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अगाडि बढाउने बताउनुभयो। तीन जिल्लाको सङ्गम स्थल गुल्मीको रुरु स्थित रेडीमा माघे सङ्क्रान्ति मेलामा श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र गाउँपालिकाको रिडी स्थित कालीगण्डकी नदीमा स्नान गर्ने र मेला अवलोकन गर्नेहरूको बिहानदेखि घुइँचो लागेको हो। माघे सङ्क्रान्तिदेखि 3 दिनसम्म कालीगण्डकीमा स्नान गरेर ऋषिकेश मन्दिरको दर्शन गरेमा मोक्ष प्राप्त हुने विश्वास रहिआएको छ। हिन्दू धर्ममा विश्वास राख्नेहरूले बिहानैदेखि रिडीमा जमघट हुने गर्दछन्। रिडीमा स्नान गर्न गुल्मी, पाल्पा, स्याङ्जा, अर्घखाँचीसँगै नेपालका धेरै स्थानबाट श्रद्धालु भक्तजनको सहभागिता रहने गर्दछ। थारू समुदायहरूले धुमधामका साथ माघे पर्व मनाइरहेका छन्। माघमा सबै काम सकेर नयाँ अन्न भित्र आउने गरेसँगै माघीलाई नयाँ वर्षका रूपमा पनि मनाउन थालिएको हो। यस वर्ष पनि टुडीखेलमा थारू राष्ट्रिय माघे महोत्सव आयोजना गरिएको छ। यस अवसरमा बसन्तपुरबाट झाँकीसहित टुडीखेलसम्म र्याली गरिएको थियो। माघे पर्वमा पाक्ने परिकार र थारू पहिरन कार्यक्रमको मुख्य आकर्षण बनेको थियो। कार्यक्रममा ढिक्री, घोगी, माछा र गँगटा जस्ता परिकारको स्टल राखिएको थियो। महोत्सवमा मेची महाकालीको थारूहरूको नाचगान प्रस्तुति समेत गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेलम्चीको पानी वितरणमा पटक पटक भएको उद्घाटनको विषयमा व्यङ्ग्य गर्नुभएको छ। साथै सहकार्य गरेर आयोजनालाई दिगो बनाउनु पर्ने बताउनु भएको छ। बालेनले हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजना बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर भन्दै व्यङ्ग्य गर्नुभएको छ। उहाँले अहिलेसम्म एउटै परियोजनाको 5 पटक उद्घाटन गरेको भन्दै तिथिमिति समेत राख्नु भएको छ। उहाँले भन्नुभएको छ, राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने र पुनः समय राज्यको लगानी र नागरिकको सपनाको दुरुपयोग हुनु हो। त्यसैले छिटोको नाममा नागरिक तहबाट पनि कमसल परिणामका लागि दबाब दिने भन्दा क्षणिक लाभका लागि प्रशासनिक संयन्त्र, राजनीतिक नेतृत्वको दुरुपयोग रोक्न बन्नुपर्ने संरचनाहरू बनेका छन् कि छैनन् भनेर जानेर त्यतातर्फ दबाब बढाउन आवश्यक छ। उहाँले आफूहरू आलोचना मात्र नगर्ने भन्दै 12 महिना पानी ल्याउन दीर्घकालीन उपाय खोज्नुपर्ने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर। मेलम्ची खानेपानीको 5 पटक उद्घाटन भइसकेको छ। 2077 फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। 2077 चैतमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। 2079 वैशाखमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गर्नुभयो। त्यस्तै 2079 मङ्सिरमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले फेरि पुनः उद्घाटन गर्नुभयो। त्यस्तै 2080 माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। अर्थात् विभिन्न मितिमा खानेपानी मन्त्रीदेखि राष्ट्रपतिले समेत गरेर मेलम्ची खानेपानीको उद्घाटन 5 पटक भइसक्यो। मेलम्चीको पानी काठमाडौँ ल्याउने भनेर विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरियो। त्यसको 2 वर्षपछि 2057 सालमा आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार भयो। तर सुरुङ खन्न सुरु गर्न पनि 11 वर्ष लगाएर 2068 सालबाट मात्रै सुरुङ खन्न थालियो। यो 11 वर्षमा राजा ज्ञानेन्द्रको नेतृत्वसहित 13 पटक त प्रधानमन्त्रीहरू नै फेरिएका थिए। मेलम्चीमा भएका कर्मचारीको थपघट र नियुक्तिको सूची त झन निकै लामो बन्ला। मेलम्चीका नाममा अर्बौंको गाडी किनिएका थिए। एउटा दुहुनो गाई जस्तो मात्रै भयो मेलम्ची खानेपानी आयोजना। तर काठमाडौँमा पहिलोपटक पानी झार्न त्यसको 9 वर्षपछि मात्रै सम्भव भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुनमा मेलम्चीको पानी काठमाडौँ झार्ने कीर्तिमानका लागि उद्घाटन त गरियो, तर कीर्तिमानका लागि प्राविधिक पक्षलाई जोखिममा राखियो। यसका असर सोही वर्षमा नै देखियो। बाढीको लेदो पसेर तथा बाढीले intake gravel flushing outlet, sand flushing system, diversion tunnel outlet gate लगायतका संरचनाहरू ध्वस्त पारेपछि मेलम्ची बन्द भयो। कीर्तिमानको पछि नलागेर प्राविधिक जोखिम नलिएको भए खोलाबाट ल्याउने पानीमा त्यहाँसँगै आउने लेदो रोक्ने प्रणाली विकसित गर्न ध्यान दिइन्थ्यो। त्यो नगरेर मेलम्चीमा राज्यको अर्बौं लगानी मात्र जोखिमपूर्ण बनाइएन, काठमाडौँवासीको स्वस्थ पानी पिउन पाउने हकलाई अवमूल्यन गरियो र देशव्यापी रूपमा नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक धारणालाई बढावा दिन मलजल गरियो। अनि सँगसँगै व्यक्तिगत कीर्तिमान कायम गर्न प्राविधिक पक्षलाई नजरअन्दाज गरेर मेलम्चीको पानी काठमाडौँ झारेर उद्घाटन गर्ने कुप्रथाको सुरुवात भयो। त्यसैको सिलसिलाको नयाँ संस्करणको उद्घाटन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पनि भयो। उहाँले लेख्नु भएको छ। लिटिल बुद्ध भनेर प्रचारित तपस्वी रामबहादुर बमजन आलपुर पक्षका लागि जिल्ला कारागार महोत्तरीमा छन्। 24 पुसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर सर्लाही प्रहरीलाई बुझाएको थियो। त्यसको भोलिपल्ट नै बिहिबार जिल्ला अदालत सर्लाहीले उनलाई थुनामा पठाएको थियो। सर्लाही कारागार सञ्चालनमा नभएपछि प्रहरीले उनलाई महोत्तरी पठाएको जनाइएको छ। 5 दिनदेखि कारागारमा रहेका बमजनले कारागारभित्र आफै खाना पकाएर खाने गरेका छन्। महोत्तरी कारागारका जेलर रविन्द्र चन्द ठाकुरले बमजनले लसुन प्याज नखाने र सादा खानेकुरा मात्र खाने हुँदा कारागारभित्र आफै पकाएर खाने गरेको बताउनुभयो। हाल महोत्तरी कारागारभित्र 579 जना कैदी राखिएको छ। कारागारका अन्य कैदी सरह उनलाई 7 जना अट्ने गरेको हलभित्र राखिएको छ। उनी बस्ने कोठामा टिभीको व्यवस्थापन भने गरिएको छ। उनी रेस्लिङदेखि अन्य खेलका गतिविधिहरू टेलिभिजनमा हेर्ने गर्छन्। बिहानको समय सामान्य ध्यान बाहेक अन्य योग ध्यानको क्रियाकलाप भने उनले गर्न पाएका छैनन्। उनी 2069मा मकवानपुर मेगाङ गाउँपालिका 3 का 19 वर्षीय चिनीमाया तामाङ, 2071 सालमा मकवानपुरकी 30 वर्षीय फुलमाया रुम्बा, सोही सालको चैतमा मकवानपुरका 51 वर्षीय सञ्चलाल वाइवा र 2072मा बाराका 34 वर्षीय सुरेश कुमार आलेलाई बेपत्ता पारेको उजुरी प्रहरीमा छ। सोही उजुरीका आधारमा सीआईबीले काठमाडौँको बुढा नीलकण्ठ स्थित हात्तीगौडाबाट उनलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेटबाट प्रशासनिक खर्च घटाएर पूर्वाधारमा रकम थप्ने भएको छ। आइतबार सुरु 14औं नगरसभामा उपप्रमुख सुनिता डङ्गोलले बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव राख्नु भएको थियो। उहाँले कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख कटौती गरी पूर्वाधार विकास र सामाजिक विकास क्षेत्रमा सोही बराबरको बजेट थप्न प्रस्ताव गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि दलहरूको ध्यान आकर्षण गराउनु भएको छ। माघीको अवसरमा प्रधानमन्त्री सहित दलका नेताहरूलाई शीतल निवासमा बोलाएर गरेको छलफलमा उहाँले संविधान कार्यान्वयन नहुँदा जनतामा निराशा बढेको बताउनुभयो। पौडेलले भन्नुभयो, मैले यहाँ आएर धेरै विदेशीसँग पनि कुराकानी गरेको छु। यति अधिकार दक्षिण एसियाका मुलुकको तुलनामा कम होला। यति धेरै जनताले अधिकार पाएको संविधानलाई सबैले प्रशंसा गरेका छन्। यसलाई व्यवहारमा ल्याउनु पर्यो। संविधानले जनतालाई जे अधिकार दिएको छ त्यो सार्थक हुनु पर्यो। त्यसका लागि कानुन बनाउनु पर्नेछ। उहाँले संविधानले परिकल्पना गरेका विषयलाई कानुनद्वारा व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। त्यो कानुन छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ। संविधान कार्यान्वयनमा जाउँ, जनताको निराशा आशामा परिणत गरौँ। यो संविधानलाई कार्यान्वयन नगरेर अहिले निराशा बढेको छ। जनताले पछाडि फर्किन चाहेका छैनन् भनेर मैले बुझेको छु। जनताले अगाडि बढ्ने चाहना राखेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा देश तथा विदेशबाट सुझाव लिने भएको छ। समितिको आइतबारको बैठकमा सभापति भानुभक्त जोशीले विधेयकको मस्यौदामा वेबसाइट मार्फत सुझाव सङ्कलन गर्ने बताउनुभयो। वेबसाइटमा राखिएको विधेयकको मस्यौदामा विश्वभर रहेका नागरिकबाट दफावार सुझाव राख्न व्यवस्था गरेका छौँ, उहाँले भन्नुभयो। त्यसरी आएको मनासिब सुझावलाई विधेयकको अङ्ग बनाउने प्रयास गर्ने उहाँले बताउनुभयो। प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी विधेयकको मस्यौदामा समितिले सम्बन्धित सरकारवाला निकायसँग नियमित रूपमा छलफल गरिरहेको छ। नक्कली बुबा बनेर एक किशोरीलाई नागरिकता दिलाएको भन्दै वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह विरुद्ध जिल्ला प्रशासन कार्यालय पर्सामा परेको उजुरीमाथि छानबिन थालिएको छ। महानगर प्रमुख नहुँदै ती किशोरीलाई सिंहले नागरिकता दिलाएको आरोप लागेको हो। उजुरीमा सिंहको एकमात्र छोरा भएको तर नक्कली छोरी बनाई नागरिकता दिलाएको उल्लेख छ। उजुरीमा 2075 साउन 13मा ती किशोरीलाई नागरिकता दिलाएको जनाइएको छ। उक्त नागरिकतामा आमाको नाम नखुलाइए पनि बुबाको नाम भने राजेशमान सिंह उल्लेख छ। 2076 फागुन 8मा उक्त नागरिकताको प्रतिलिपि झिकिएको छ। सिंह विरुद्धको उजुरीबारे कागजपत्र छानबिन थालिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनुभयो। यसका लागि सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साललाई जिम्मेवारी तोकिएको छ। प्रज्ञाका अनुसार नागरिकता जारी भएको प्रशासनको ढड्डामा उल्लेख छ। नागरिकता जारी हुने बेला भरिने अनुसूची र त्योसँगको पूरक कागजात खोजी भइरहेको छ। प्रज्ञा लम्सालले भन्नुभयो, नागरिकता जारी भएको ढड्डा चाहिँ प्रशासनको अभिलेखमा छ। उक्त नागरिकता सम्बन्धमा करिब 7 महिना अघि पनि कुरा उठेकाले कागजात कतै परेको हुन सक्छ। नागरिकता सम्बन्धी अनुसूची र कागजात अनुसन्धान गरेपछि मात्र काम कारबाही अगाडि बढ्ने उहाँले बताउनुभयो। महानगर प्रमुख सिंहले पनि नागरिकता प्रकरणको अनुसन्धानमा पूर्ण सहयोग गर्ने र त्यसको जवाब सम्बन्धित स्थानमा दिने बताउनुभयो। प्रशासनमा उजुरी परेको छ, अनुसन्धानमा हाम्रो पूर्ण सहयोग रहन्छ, उहाँले भन्नुभयो। यसबारे सम्बन्धित निकायमै जवाब दिन्छु। ठिक एक वर्ष अगाडिको एउटा कालो दिन। पोखरामा भएको विमान दुर्घटनाको एक वर्ष बितेको छ। प्रियजन गुमाउनेहरूको पीडा उस्तै रहेको छ। माघ सङ्क्रान्ति भएकाले पोहोर साल त्यस दिन प्रतिभा अधिकारी पोखरा फुलबारी स्थित घरमा व्यस्त हुनुहुन्थ्यो। श्रीमान त्रिभुवन पौडेल काम विशेषले काठमाडौँमा हुनुहुन्थ्यो। एक सातापछि पाँचौँ वार्षिक उत्सव काठमाडौँमा मनाउने योजना भए पनि माघे सङ्क्रान्ति परेकाले त्रिभुवन दिउँसो ढिलो भए पनि घर आउने जानकारी प्रतिभालाई थियो। तर नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य पौडेलको योजना भने त्यस्तो थिएन। परिवारलाई सरप्राइज दिन रुचाउने पौडेलले दिउँसोको नभई बिहानै घर पुग्ने योजना अनुसार विमानको टिकट काट्नु भएको थियो। उहाँले टिकट काटेको पनि यति एयरलाइन्सको 9N ANC ATR 72 विमान, जुन त्यसै दिन बिहान 10:57 बजे विमानस्थल नजिकैको नयाँ गाउँ स्थित सेती खोसमा खस्यो। दुर्घटनामा परी चालक दलका 4 सहित 72 जनाले ज्यान गुमाए। दुर्घटना सम्बन्धी समाचार, तस्बिर र भिडियो समाचार सामाजिक सञ्जाल र सञ्चार माध्यममा छ्यापछ्याप्ती हुँदा पनि प्रतिभालाई श्रीमान पनि त्यही विमानमा सवार थिए भन्ने एक्का थिएन। त्यस दिन दिउँसोसम्म सामाजिक सञ्जालमा मृतकको सूचीमा श्रीमानको नाम देख्दा पनि उनलाई विश्वास लागेको थिएन। उहाँ हरेक समय मलाई सरप्राइज दिनुहुन्थ्यो। अझै पनि ढोकामा आएर के छ बुढी भनेर बोलाउनुहुन्छ जस्तै लाग्छ, प्रतिभाले भनिन्। आज घर आउन पाउँदिनँ भने पनि टुप्लुक्क आइपुग्ने, अबेर हुन्छ भनेको दिन पनि छिट्टै घर आएर सरप्राइज दिनुहुन्थ्यो। दुर्घटना भएको आज एक वर्ष बित्यो, तर प्रतिभालाई एउटा कुराले अहिले पनि सोचमग्न बनाएको छ। त्यो बेला त्रिभुवन पौडेल काठमाडौँ जानुअघि साइत हेरेर जानुभएको थियो। त्यसअघि कहीँ कतै जाँदा कहिल्यै साइत जुराएको मलाई याद छैन। प्रतिभाले श्रीमान काठमाडौँ जानुअघिको दिन सम्झँदै भनिन्, सायद त्यो मृत्युको साइत रहेछ भन्ने आज लागेको छ। प्रतिभाको काँधमा श्रीमान गुमाउनुको पीडासँगै छोरा र परिवारको पनि जिम्मेवारी छ।
त्यसैले छोराकै लागि भए पनि उनी आफूलाई सामान्य अवस्थामा ल्याउने प्रयासमा छिन्। छोरा इभान अहिले 5 वर्षमा प्रवेश गर्दैछन्। अटिजम भएकाले छोराको नियमित उपचार गराइरहनुपर्छ। छोरालाई निको पारेर उनीबाटै श्रीमानको सपना पूरा गर्ने अठोट पनि प्रतिभासँग छ। म आफ्नो भविष्यबारेमा अहिले केही भन्न सक्ने अवस्थामा छैन। दुर्घटना भए त न सरकार न जहाज कम्पनी कसैले पनि आफ्नो अवस्थाबारे सोधपुछ नगरेको उनको भनाइ छ। अरूका लागि त्यो जहाज दुर्घटना एउटा दुःखलाग्दो घटना मात्रै होला, तर हाम्रा लागि त जीवन सकिए जस्तो अन्धकार भएको छ, प्रतिभाले पीडा सुनाइन्। सोही दुर्घटनामा ज्यान गुमाएका पत्रकार अनिल शाहकी श्रीमती रेणु गुरुङ पनि त्यो दिन भुलाउन सकिरहेकी छैनन्। भारतको केरलाबाट घर आउँदै हुनुहुन्थ्यो। म खाना बनाएर उहाँको प्रतीक्षा गरिरहेको थिएँ, उनले भनिन्, तर त्यस दिन त मेरो एउटा पखेटा नै गुमियो। यति छोटो समयमै म एक्लै हिँड्नुपर्छ भन्ने कहिल्यै लागेन। गुरुङ श्रीमान गुमाउनुको पीडाबाट आफूलाई सम्हाल्दै दुई छोरा सासू ससुराको जिम्मेवारी निर्वाह गर्दै आएकी छन्। अनिल रेडियो एपोस्टलका प्रबन्धक थिए भने दुबईमा IT सम्बन्धी व्यापारको तयारीमा जुटेका थिए। 2 साताअघि दुबईबाट नेपाल आएका शाही तत्काल काम विशेषले केरला पुगेका थिए। अनिलले आफू पोखरा आउने बित्तिकै सपरिवार दुबई घुम्न जाने योजना बनाएका थिए। प्रतिभा र रेणुको जस्तै यो दिन पोखराका मदन काजी श्रेष्ठको परिवारमा पनि वज्रपात भयो। मदन काजीले कान्छा छोरा डाक्टर सुनिल श्रेष्ठ, बुहारी डाक्टर सोना दिवाकर श्रेष्ठ र नाति सर्भिनलाई गुमाए। सन्तान गुमाउनुको पीडाबाट मदन काजी अझै बाहिर निस्कन सक्नु भएको छैन। मानवीय त्रुटिका कारण भएको दुर्घटनाका दोषीले सजाय पाउनैपर्छ, उहाँले भन्नुभयो। दुर्घटनाको छानबिन गर्न घटना भएकै दिन गठित दुर्घटना जाँच आयोगले गत पुस 12 गते सरकारलाई बुझाएको प्रतिवेदनमा मानवीय त्रुटिलाई कारक मानेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरिएको थियो। प्रतिवेदनमा पाइलटले फ्लेट लिभर तान्नुपर्नेमा कन्डिसन लिभर तानेको देखिएको र जसले गर्दा जहाज फिदर कन्डिसनमा गएपछि अगाडिको मोसन जहाजले नपाएकाले दुर्घटना भएको उल्लेख छ। आयोगले आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन वायु सेवा सञ्चालक, नियामक र मन्त्रालयलाई 8 बुँदे सुझाव दिएको छ। उडान समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मौसम, भिजिबिलिटी तथा प्राविधिक पक्ष राम्रो रहेको जनाइएको छ। यी तीन परिवार बाहेक अन्य परिवारको पनि पीडा उस्तै छ। विमान दुर्घटना भएको एक वर्ष पुगेको छ। प्रियजन गुमाउनेहरूको पीडा उस्तै रहेको छ। जनकपुरको जानकी मन्दिरमा 22 जनवरीका दिन 1.25 लाख दियो बालिने भएको छ। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा राम मन्दिरको उद्घाटन हुने दिन भगवान रामको ससुराली जनकपुर धाम स्थित जानकी मन्दिरमा 1.25 लाख दियो बाल्ने तयारी भइरहेको छ। जानकी मन्दिरका छोटे महन्त रामरोशन दासका अनुसार राम मन्दिरको प्राण प्रतिष्ठाका दिन 1,25,000 दियो बाल्नुका साथै विशेष आरतीको पनि आयोजना गरिने भएको छ। साथै त्यस दिन उत्सवको रूपमा पनि मनाइने योजना रहेको उहाँले बताउनुभयो। खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्ने काम भइरहेको बताउनु भएको छ। सोमबार सिंहदरबार परिसरमा मेलम्चीको खानेपानी पुनः वितरण सुरु गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको एङ्ग्री लार्खुको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताउनुभयो। काठमाडौँ उपत्यकाका लागि अन्य स्रोतहरूको व्यवस्था गर्नका लागि वैकल्पिक स्रोतहरू सिस्नेरी, महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको उहाँले बताउनुभयो। जनमत पार्टीले राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वार नभएको स्थानमा सत्ता गठबन्धनलाई सघाउने भएको छ। सत्ता गठबन्धनमा भाग नपाएपछि जनमत पार्टीले मधेस र लुम्बिनी प्रदेशको अन्य क्लस्टरमा उम्मेद्वार उठाएको छ। लुम्बिनीको अन्य क्लस्टरमा बाल गोविन्द चौधरी थारू र मधेसमा रामशङ्कर महासेठलाई उम्मेद्वार उठाएको छ। बाँकी 17 स्थानमा सत्ता गठबन्धनका उम्मेद्वारलाई नै भोट हाल्ने जनमतका अध्यक्ष सिके राउतले जानकारी दिनुभयो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 आँधी मुहानको ड्याम नजिकै बसले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु भएको छ। माघे सङ्क्रान्तिको दिन बिहान 8:45 बजे जयपतेबाट रेडीतर्फ जाँदै गरेको ग 1 ख 4150 नम्बरको बसले पैदल यात्रु 30 वर्षीय अजित बोटेलाई ठक्कर दिएको थियो। सोही ठाउँका बोटेको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी इन्द्रबहादुर राणाले जानकारी दिनुभयो। उहाँका अनुसार बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुरको इमाडोल स्थित इनारमा खसेकी महिलाको करिब 2.5 घण्टापछि उद्धार गरिएको छ। उनलाई उपचारका लागि पाटन अस्पताल राखिएको छ। दोलखा घर भई इमाडोलको कृष्ण मन्दिर पछाडि डेरा गरी बस्ने 28 वर्षीय न्युटन प्रधान आज बिहान लुगा सुकाउने क्रममा इनारमाथि चढेको बेला स्ल्याब फुटेर इनारभित्र खसेकी थिइन्। ललितपुरको साधुबाट प्रहरी कार्यालयका डीएसपी उमेश जोशीले उनलाई उद्धार गरेर उपचारका लागि पाटन अस्पताल लगिएको जानकारी दिनुभयो। उद्धार गर्न करिब 2.5 घण्टा लाग्यो। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, डीएसपी जोशीले भन्नुभयो। उनको उद्धारका लागि नेपाल प्रहरी विपद व्यवस्थापनको टोली र नेपाली सेनाको टोली पनि खटिएको थियो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले भूमिगत जलको दोहनलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। सोमबार सिंहदरबार परिसरमा मेलम्चीको खानेपानी पुनः वितरण सुरु गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँको मात्रै नभई देशभरकै पानीको समस्या समाधान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आफू उपत्यकावासी सुलभ तरिकाले सम्पूर्णलाई पानी उपलब्ध गराएको दिन पुरा खुसी हुने बताउनुभयो। उहाँले मेलम्चीको पानी अहिले उद्घाटन गरेको नभई पुनः वितरण मात्रै गरिएको स्पष्ट पार्नुभयो। गैरआवासीय नेपाली सङ्घ एनआरएन राष्ट्रिय समन्वयन परिषद जापानले जापानमा भूकम्प प्रभावित क्षेत्रका मानिसहरूलाई खाना खुवाउनुका साथै शौचालय प्रदान गरेको छ। एनआरएन जापानले स्थानीय सरकारको अनुमतिमा गत पुस 16 गते जापानको इसिगावा प्रिफेक्चरको नोदो प्रायद्वीपलाई केन्द्र बनाएर गएको भूकम्प प्रभावित क्षेत्रका नागरिकलाई नेपाली खाना खुवाएको हो। इसिगावा प्रिफेक्चरको बाजिमा र सुजिउसिकामा भूकम्प प्रभावितका लागि बनाइएका शिविरमध्ये दुईवटा शिविरमा रहेका 725 जना जापानी नागरिकलाई खाना खुवाउनका साथै चारवटा अस्थायी शौचालय प्रदान गरिएको एनआरएन जापानका अध्यक्ष नवीन न्युरेले जानकारी दिनुभयो। सन् 2023मा 4 वर्ष यताकै धेरै चिकित्सक विदेशिएका छन्। नेपाल मेडिकल काउन्सिलले सार्वजनिक गरेको पछिल्लो वार्षिक प्रगति विवरणमा सो वर्ष 2500 बढीले असल चारित्रिक प्रमाणपत्र लिएको उल्लेख छ। सन् 2023मा 2582 जनाले असल चारित्रिक प्रमाणपत्र अर्थात् गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका छन्, जुन 4 वर्ष अघिको तुलनामा दोब्बरभन्दा बढी हो। सन् 2020मा 1087 जनाले यसो प्रमाणपत्र लिएकोमा सन् 2021मा 1502 जनाले लिएका थिए। त्यस्तै सन् 2022मा 2189ले सो प्रमाणपत्र लिएका हुन्। सबैभन्दा धेरै अमेरिकाका लागि 1888 जनाले असल चारित्रिक प्रमाणपत्र लिएका छन्। दोस्रोमा युकेका लागि 1587 जनाले सो प्रमाणपत्र लिएका छन्। यीबाहेक चिकित्सक धेरै जानेमा मालदिप्स, भारत, युएई, अस्ट्रेलिया लगायत मुलुक रहेको काउन्सिलको विवरणमा उल्लेख छ। सो प्रमाणपत्र विदेश अध्ययन, काम गर्न जान र नेपालमै समेत बढुवाका लागि प्रदान गर्ने गरिएको छ। पोखरा महानगरपालिकाको 14औं नगरसभा माघ 18 गते बस्ने भएको छ। पुस 29 गते महानगरको हिउँदे सभा बोलाइए पनि करको विषय सम्बोधन हुन नसक्दा नगरसभा स्थगित भएको हो। पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमिल्सिनाले आर्थिक ऐनमा राजस्व सम्बन्धी विषयहरू समेट्ने जानकारी गराउँदै त्यसमा केही संशोधन गर्नुपर्ने विषयवस्तुका लागि पोखरा महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्यीय समिति गठन भएको बताउनुभयो। उहाँले माघ 18 गते पुनः सञ्चालन हुने गरी स्थगित भएको जानकारी दिनुभयो। पोखरा महानगरपालिकाले पोखराको घर जग्गा कर घटाउने योजना नराखेपछि पोखराको कार्यपालिका बैठक स्थगित भएको हो। मङ्गलबार बस्ने भनिएको कार्यपालिका बैठक कर घटाउने एजेन्डा नराखेपछि नेपाली कङ्ग्रेसबाट वडा अध्यक्ष भएकाहरू बैठकमा सहभागी नहुने भनेसँगै बैठक स्थगित भएको हो। यता पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष तथा नेपाली कङ्ग्रेस दलका नेता दिवसमान प्रधानाङ्गले पोखरेली जनताको चाहना र भावना अनुसार काम गर्नुपर्ने कर्तव्य भएकाले विविध कारणले गर्दा रोकिएको विशेष प्रस्तावलाई सम्बोधन गरेर राजस्वलाई घटाउनका लागि कार्यदललाई 2 हप्ताभित्र समय दिएको बताउनुभयो। पोखरा महानगरपालिकामा कङ्ग्रेसका वडाध्यक्षहरूको बहुमत रहेको छ। 22 जना वडाध्यक्ष रहेको कङ्ग्रेसले मङ्गलबार बस्ने भनेको कार्यपालिका बैठकमा कर घटाउने योजना राख्न सुझाएको थियो, तर महानगरले कर घटाउने बारेको एजेन्डा बैठकमा राखेको थिएन। एजेन्डा नै समावेश नभएपछि कङ्ग्रेसका वडाध्यक्षहरूले बैठकमा सहभागी नहुने जानकारी मेयर धनराज आचार्यलाई गराएका थिए। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। निकुञ्जमा जङ्गल सफारी मार्फत 1 लाख बढी आन्तरिक तथा बाह्य पर्यटकले निकुञ्जको अवलोकन गरेका छन्। विश्वको वन्यजन्तु जनजीवन अवलोकनका लागि प्रसिद्ध मान्ने चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकका लागि बढी रुचाइने क्षेत्र पनि हो। यस निकुञ्जमा गैँडा, पाटेबाघ, सोच, गौरी गाई, काठे बालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायु, चौसिँगे, बाँदर र लङ्गुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छ। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका र रैताने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू रहने गर्दछन्। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटक निकुञ्ज अवलोकन भ्रमणमा आएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणलाई प्रिमियम मूल्यमा धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्न दिने प्रस्ताव मन्त्रिपरिषदमा पेश भएको छ। प्राधिकरणलाई आइपिओ निष्कासन गर्न दिने प्रस्ताव स्वीकृतिका लागि ऊर्जा मन्त्रालयले मन्त्रिपरिषदमा पठाएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले आइपिओ निष्कासनका लागि सहमति दिएसँगै यस सम्बन्धी प्रस्ताव ऊर्जाले अगाडि बढाएको हो। प्राधिकरणको जारी पुँजी 3 खर्ब पुर्याएर त्यसको 10% सेयर सर्वसाधारणमा जारी गर्ने तयारी गरिएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर बिक्री गर्न लागेको हो। प्राधिकरण सञ्चालक समितिको गत 25 मङ्सिरमा बसेको बैठकले आइपिओ जारी गर्ने निर्णय गरेको थियो। प्राधिकरणले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा प्रति सेयर 130 रुपियाँ प्रिमियमसहित प्रति किता 230 रुपियाँमा आइपिओ जारी गर्ने निर्णय भएको विद्युत प्राधिकरणका एक सञ्चालकले बताए। प्राधिकरणले जारी पुँजी 3 खर्ब रुपियाँको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने निर्णय गरेको छ। यस हिसाबले 30 अर्ब पुँजी सङ्कलनका लागि 30 करोड किता सेयर निष्कासन हुनेछ। नेपालमा हाल पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै बङ्गलादेशको दक्षिण भूभाग आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव छ। त्यही कारण हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र यी बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। रातिको समयमा पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा हल्का हिमपातको सम्भावना छ। काठमाडौँको न्यूनतम तापक्रम बिहान 5.2 र अधिकतम तापक्रम 19.5 डिग्री सेल्सियस रहेको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा एपिएफले कसिलो बलिङ गरेपछि कोशी प्रदेश 135 रनमा अल आउट भएको छ। मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशीका लागि फिदोर अन्सारले 55 रनको अर्धशतकीय पारी खेले। कप्तान अङ्कित 13 रनमा क्याच आउट भयो भने सोनु अन्सारी 20 रन बनाए। आशिष भट्टराईले 10 र सोनु मण्डलले 11 रन बनाए। अन्य कुनैले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपिएफका लागि रोहित पौडेल र अविनाश बोहराले समान 3-3 विकेट लिए। अमर रौतेलाले 2 विकेट लिए। भुवन कार्की र श्याम ढकालले 1-1 विकेट लिए। भिनिसियस जुनियरले पहिलो हाफमा ह्याट्रिक गरेपछि रियल मड्रिडले बार्सिलोनालाई हराउँदै स्पेनिस सुपर कपको उपाधि जितेको छ। आइतबार राति साउदी अरेबियामा भएको एल क्लासिकको भिडन्तमा बार्सिलोनालाई 4-1 गोलले पराजित गर्दै रियलले उपाधि जितेको हो। रियलको जितमा भिनिसियस जुनियरले ह्याट्रिक गरे। उनले 7 र 10 मिनटमा गोल गर्दै सुरुवातमै 2-0 को अग्रता दिलाएका थिए। बार्सिलोनाका लागि रोबर्ट लेभन्डोस्कीले 33 मिनटमा गोल गरे। भिनिसियसले 39औं मिनटमा पेनाल्टीमा गोल गर्दै ह्याट्रिक पुरा गरे। रियलका लागि रोद्रिगोले 64औं मिनटमा गोल गरे। बार्सिलोनाका अरौजोले 71 मिनटमा रातो कार्ड पाउँदा उनको टिम 10 टिममा सीमित बन्यो। एल क्लासिकोमा म्याड्रिडको यो लगातार तेस्रो जित हो। रियलले 13औं सुपर कप समेत जित्यो। बार्सिलोनाले केतिमानी 14 उपाधि जितेको छ। नेपाल एपिएफ क्लब र चन्द्रागिरी नगरपालिका न्यू डायमन्डले पोखरामा सुरु चौथो टाइगर कपमा महिलातर्फको खेलमा विजय सुरुवात गरेको छ। सोमबार भएको पहिलो खेलमा विभागीय डर्बीमा एपिएफले नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै रोमाञ्चक जित निकालेको हो। एपिएफले सुरुवातका 2 सेट जिते पनि त्यसपछिका 2 सेट गुमाएपछि खेल पाँचौं सेटसम्म लम्बिएको थियो। एपिएफले पहिलो सेट 25-18ले तथा दोस्रो सेट 25-18ले आफ्नो पक्षमा पारेको थियो। एपिएफले तेस्रो सेट 25-19ले तथा चौथो सेट 25-18ले पुलिस क्लबलाई सुम्पेको थियो। तर पाँचौं तथा निर्णायक सेटमा एपिएफले 15-13ले आफ्नो पक्षमा पार्दै पहिलो जित दर्ता गर्यो। जितसँगै एपिएफले 2 अङ्क जोडेको छ। पुलिस क्लबले भने 1 अङ्क प्राप्त गरेको छ। त्यस्तै दिउँसो नै भएको महिलातर्फको दोस्रो खेलमा विभागीय त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हराउँदै चन्द्रागिरी नगरपालिका न्यू डायमन्डले पहिलो जित निकालेको हो। न्यू डायमन्डले पहिलो सेट 25-20, दोस्रो सेट 25-17ले आफ्नो पक्षमा पारेको थियो। तर तेस्रो सेट 23-25ले गुमाउँदै खेल चौथो सेटमा लम्बिएको थियो। चौथो सेटमा आर्मीलाई 25-15ले हराउँदै डायमन्डले पहिलो जित निकालेको हो। जितसँगै 3 अङ्क जोडेको न्यू डायमन्ड अङ्क तालिकाको शीर्ष स्थानमा छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। माल्दिप्सले भारतीय सैनिकलाई देश छाड्न मार्च 15 सम्मको अल्टिमेटम दिएको छ। मोहम्मद मैजू सरकारले भारतीय सैनिकलाई मार्च 15 सम्ममा माल्दिप्स छाड्न भनेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उद्धार तथा मानवीय सहायताका लागि भन्दै 88 जना भारतीय सैनिक माल्दिप्समा छन्। ती सेनाले मार्च 15 सम्ममा फिर्ता हुन माल्दिप्स सरकारले भारतीय सरकारलाई भनेको समाचार माल्दिप्सका सञ्चार माध्यममा छ। दुई देशबीचको उच्चस्तरीय कोर ग्रुपको बैठकमा ती सेना फिर्ता गर्ने प्रक्रिया सुरु गर्न दुवै देश सहमत भएको माल्दिप्सको विदेश मन्त्रालयले जनाएको छ। तर भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भने भारतीय सेना फिर्ता गर्ने समयसीमाबारे केही उल्लेख गरिएको छैन। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मालेमा उच्चस्तरीय कोर समूहको बैठक बसेको र बैठकमा दुई देशबीचको आपसी सम्बन्ध र सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल भएको जनाएको छ। इन्डिया आउटको नारा दिएर राष्ट्रपति चुनाव जितेका मोहम्मद मैजुको पहिलो प्राथमिकतामा भारतीय सेना फिर्ता गर्नु हो। 17 नोभेम्बरमा सत्ता सम्हाले लगत्तै मैजुले भारतलाई सैनिक फिर्ता लैजान आग्रह गरेका थिए। विश्वको सबैभन्दा ठुलो प्राविधिक कम्पनी एप्पललाई झड्का लागेको छ र दोस्रो ठुलो कम्पनी माइक्रोसफ्टले अग्रता हासिल गरेको छ। माइक्रोसफ्टले एप्पललाई पछि पार्दै विश्वको सबैभन्दा मूल्यवान कम्पनीको सूचीमा पहिलो स्थान कब्जा गर्न सफल भएको छ। पछिल्लो रिपोर्ट अनुसार माइक्रोसफ्टको सेयर मूल्यमा 1.6% वृद्धि भएसँगै बिहिबार कम्पनीको कुल बजार मूल्य 2.875 ट्रिलियन डलर पुगेको हो। उता एप्पल कम्पनीको सेयर मूल्यमा 0.9 प्रतिशतले गिरावट आएर बजार मूल्य भने 2.871 ट्रिलियन डलर कायम भएको छ। अर्थात् एप्पलको तुलनामा 0.3 प्रतिशतले अग्रता हासिल गर्दै माइक्रोसफ्ट सन् 2021 पछि पहिलोपटक विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको हो। विज्ञका अनुसार यो वर्ष सन् 2024मा आइफोनको खराब सुरुवातसँगै एप्पलको पहिलो स्थान खस्किएको हो। आइफोनको मागमा सन्तोषजनक वृद्धि नभएसँगै एप्पलको सेयर मूल्यमा पनि गिरावट आएको छ। जनवरी महिनामा हालसम्म एप्पलको सेयरमा 3.3 प्रतिशतले गिरावट आएको छ भने माइक्रोसफ्टको सेयर मूल्य 1.8 प्रतिशतले वृद्धि भएको छ। यद्यपि विश्वको सर्वाधिक मूल्यवान कम्पनीको ताज जोगाइराख्नु माइक्रोसफ्टका लागि सहज भने छैन, किनकि एप्पलसँग उसको अग्रता निकै कम छ र आफ्नो पुनरागमनका लागि एप्पलले ठूलो मेहनत गर्नेछ। ओपन एआई कम्पनीको सहकार्यमा गत वर्ष सन् 2023मा आक्रामक रूपमा एआई प्रविधियुक्त टुल्स च्याट जीपीटी ल्याएसँगै माइक्रोसफ्टको सेयर मूल्यमा वृद्धि भई एप्पललाई पछि पार्न सफल भएको हो। डेनमार्कका युवराज फ्रेडरिक नयाँ राजा बनेका छन्। अघिल्लो दिन डेनिस रानी मार्गरेटले गद्दी परित्यागको घोषणामा हस्ताक्षर गरेसँगै तत्कालीन युवराज फ्रेडरिकलाई राजगद्दी हस्तान्तरण गरिएको हो। फ्रेडरिकलाई आइतबार प्रधानमन्त्रीले औपचारिक रूपमा राजा घोषणा गरिन्। 52 वर्षसम्म शासन सम्हालेपछि 83 वर्षीय महारानी मार्गरेट द्वितीयले नयाँ वर्षको सम्बोधनका क्रममा पद त्यागेर युवराज फ्रेडरिकलाई शासन सुम्पिने घोषणा गरेकी थिइन्। डेनमार्कको 800 वर्ष पुरानो राजतन्त्रको इच्छामा स्वेच्छाले राजगद्दी त्यागेर उत्तराधिकारीलाई शासन सुम्पिएको यो पहिलो पटक हो। डेनिस सम्राट फ्रेडरिकलाई हेर्न राजदरबार अगाडि हजारौं सङ्ख्यामा मानिसहरू भेला भएका थिए। बारदलीमा उभिएर समर्थकलाई अभिवादन फर्काउँदा फ्रेडरिकका आँखा रसाएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।